चाहिँ छ आत्मिक युद्ध। यसै कारण मैले यो स्लाइडमा दुईवटा बाइबल भर्सहरू लिएर आएको छु। जो पहिलो भर्स छ एफिसी 6:12। अनि यो खण्डलाई तपाईहरूले यो स्क्रिनमा हेर्न सक्नुहुन्छ। समय बचाउनको लागि म सिधै स्क्रिनबाट पढ्दैछु, तर तपाईहरूले आफ्नो बाइबलमा हेर्न सक्नुहुन्छ अथवा यो खण्डहरूलाई आफ्नो नोटबुकमा नोट गरेर लान सक्नुहुन्छ। एफिसी 6:12 ले भन्दछ, किनकि हामीहरूको युद्ध शरीर र रगतको विरुद्ध होइन, तर प्रधानताहरूको विरुद्ध, शक्तिहरूको विरुद्ध, वर्तमान अन्धकारका संसारिक शासकहरूको विरुद्ध र स्वर्गीय स्थानहरूमा भएका दुष्ट्याइका आत्मिक सेनाहरूको विरुद्ध हो। एउटा सपोर्टिङ भर्स म अर्को पनि तपाईँहरूको अगाडि राख्दैछु। दोस्रो कोरिन्थी 10 अध्यायको 3 अनि 4 ले यसो भन्दछ, किनभने हामी संसारका हौँ तापनि संसारिक लडाईँ त लड्दैनौँ, किनकि हाम्रो युद्धको अस्त्र शस्त्र संसारिक होइन, तर किल्लाहरू नाश गर्ने ईश्वरीय सामर्थ तिनमा छ। यो दुईवटा भर्सलाई मैले अहिले तपाईँहरूको अगाडि पढेँ। र यो दुईवटा खण्डहरूभित्र चाहिँ हामी के भेटाउँछौँ भन्दा हामी सबैजना एउटा युद्धमा छौँ। हामी युद्धमा छौँ भन्नुहोस् न।
हामी युद्धमा छौँ।
अनि हामीलाई परमेश्वरले युद्धको लागि बोलाउनु भएको छ। हाम्रो एउटा आत्मिक युद्ध छ। यो शरीरको युद्ध होइन, तपाईँको शत्रु व्यक्ति होइन, शैतान जसले चाहिँ हाम्रो जीवनमा हामीलाई जुन आक्रमण गर्न खोज्छ, त्यो आक्रमण गर्नको लागि शैतानले परिस्थिति, व्यक्ति, जग्गा, कुनै पनि कुरोलाई एउटा माध्यम बनाउन सक्छ। तर हामी सबैजनाले याद गर्नुपर्ने कुरा, हाम्रो शत्रु को होइन? मान्छे होइन। जसरी संसारमा एउटा व्यक्ति अर्को व्यक्तिसँग एकअर्काको विरुद्धमा लडाइँ गर्दछ, एउटा जाति अर्को जातिसँग एकअर्काको विरुद्धमा लडाइँ गर्दछ, हाम्रो लडाइँ रगत र मासुको होइन, तर हाम्रो लडाइँ चाहिँ आत्मिक लडाइँ हो। यसै कारण हामीले यो लडाइँको सिद्धान्तलाई बुझ्न जरुरी छ। आमेन।
आमेन।
अनि म तपाईँहरूलाई एउटा अर्को भर्स, हजुर, एफिसी 6:13 देखिको लिएर 17 सम्ममा यो वचन हामीले धेरैचोटि पढेका छौँ। यो वचनभित्र तपाईँहरूले के कुरा भेटाउनुहुन्छ भने, यसै कारण परमेश्वरको सारा हात हतियार उठाऊ र यसरी खराब दिनको सामना गर्न सक र सबै काम गरेर खडा हुन सक्ने हौ। यसकारण आफ्ना कम्मर सत्यले कसेर धार्मिकताको छातीपाता लगाएर खडा हौ र खुट्टामा मिलापको सुसमाचारको जुत्ता लगाएर तयार हौ। साथै विश्वासको ढाल उठाऊ, जसबाट तिमीहरू दुष्टको सबै अग्निबाण निभाउन सक्छौ। मुक्तिको टोप लगाऊ र पवित्र आत्माको तरवार ल्याऊ, जो चाहिँ परमेश्वरको वचन हो। र यो खण्डहरूलाई पढ्दै गर्दाखेरि यो वचनले चाहिँ हामीलाई के भन्छ भने, हामी सबैजनाको लागि परमेश्वरले दिनुभएको एउटा बोलावट चाहिँ हामी सबैजना योद्धाहरू हौँ। शरीरमा हामी सायद कमजोर छौँ होला या हामी त्यस्तो योग्य व्यक्तिहरू छैनौँ होला, तर आत्मिक रूपमा परमेश्वरले हामीलाई दिनुभएको योग्यताहरू चाहिँ यो खण्डहरूमा हामी पाउँछौँ। म तपाईँहरूलाई नक्सा देखाउन चाहन्छु। तपाईँहरूले यहाँ नक्सा हेर्नुहोस्। यो बिचमा एउटा योद्धालाई भेटाउनुहुन्छ। यो नक्सा चाहिँ तपाईँको नक्सा हो। आमेन।
आमेन।
हामी जसले येशूलाई विश्वास गरेका छौँ, येशूलाई विश्वास गर्ने व्यक्तिहरू चाहिँ परमेश्वरको पक्षमा उहाँको राज्यको निम्ति युद्ध गर्ने योद्धाहरू हौँ। अनि बाइबलको अहिले भर्खरको खण्डहरूलाई पढ्दै गर्दा जुन वचनहरू लेखेको छ, त्यो वचनहरू चाहिँ यो ठाउँमा यो योद्धाको लागि लागू हुँदछ। अनि यहाँनिर हामी के देख्छौँ, मैले एरोसँग तपाईँहरूको अगाडि यो नक्सा ल्याइदिएको छु ताकि तपाईँहरूले यसलाई सजिलोसँग बुझ्न सकोस् भनेर। अनि एफिसी 6 अध्यायको जुन वचन पढ्दै थियौँ, त्यो वचन अनुसार हाम्रो शिरमा के छ? मुक्तिको टोप। सबैजनाले मुक्तिको टोप भन्नुहोस् त। अनि मुनि सत्यताको पेटी, सत्यताको पेटी भन्नुहोस् त।
सत्यताको पेटी।
अनि पवित्र आत्माको तरवार, मिलापको सुसमाचारका जुत्ता।
मिलापका सुसमाचार भन्नुहोस् त,
मिलापको सुसमाचार।
जुत्ता, अनि यतापट्टि धार्मिकताको छातीपाता,
धार्मिकताको छातीपाता।
अनि अर्को चाहिँ के छ? विश्वासको ढाल। यो नक्सामा यदि तपाईहरुले राम्रोसँगले हेर्नुभयो भने नि, यहाँनिर आक्रमण गर्ने यो अफेन्सिभ हतियारहरूभन्दा बेसी तपाईहरुले डिफेन्सिभ सुरक्षात्मक हतियारहरूलाई बेसी पाउनुहुन्छ। एउटा क्रिस्चियन जीवनमा मुक्तिको टोप, टोप भनेको बुझ्नुहुन्छ, अहिलेको हेलमेट भनौँ न है। उहिलेको योद्धाहरूले, यो एउटा रोमन सोल्जरको एउटा नक्सा हो। अहिले यो प्रकारको युद्ध यो प्रकारले युद्ध लडिँदैन, त्यो कारण अहिलेको मोडर्न एजको एउटा आर्मी, एउटा सोल्जर, एउटा योद्धालाई कल्पना गर्दा सायद यो नक्सा नआउला। तर आत्मिक युद्धमा एउटा बाइबलले भनेको योद्धालाई हामीले यसरी हेर्न सक्छौँ। अनि यो योद्धाको शिरमा मुक्तिको टोप छ, सत्यताको पेटी, यो सबै वचनभित्रको कुराहरू हो। पवित्र आत्माको तरवार जो चाहिँ परमेश्वरको वचन हो भनेको छ, मिलापको सुसमाचारको जुत्ता, धार्मिकताको छातीपाता अनि विश्वासको ढाल। यो चाहिँ हामी क्रिस्चियन जीवनमा शैतानसँग, दियाबलससँग युद्ध लड्दाखेरि हामीले हाम्रो जीवनमा लिन पर्ने एउटा अनिवार्य हतियारहरू हो। यदि यो हतियारहरू मध्येमा एउटै मात्रै पनि हामीसँग छैन भने चाहिँ हामी शैतानको शिकार बन्न सक्छौँ या हामी हाम्रो आत्मिक युद्ध हार्न सक्छौँ। यसै कारण परमेश्वरले हामीलाई के हुनको लागि बोलाएको छ? योद्धा हुनको लागि बोलाएको छ। यदि हामी योद्धा हौँ भने हाम्रो विरुद्धमा को छ? शत्रु छ। शत्रु छ भन्नुहोस् त सबैजनाले।
शत्रु छ।
र अब हामीले शत्रुलाई चिन्नुपर्छ। मैले पहिला पनि भन्दै थिएँ, यदि हामीले शत्रुलाई चिन्छौँ या भनौँ, सायद तपाईँहरू कतिजना आर्मीमा हुनुहुन्छ या मनोज दाजु आर्मीमा हुनुहुन्छ है। आर्मीमा सायद युद्धमा जानेहरूलाई यो कुरो याद छ कि जहिले पनि एउटा युद्ध लड्दै गर्दा त्यो युद्ध गर्ने मान्छेहरूले चाहिँ शत्रुको रणनीतिलाई चाहिँ बुझ्नुपर्छ। यदि बाइबलमा पनि तपाईँहरूले हेर्नुभयो भने साउलले युद्ध गरेको, दाउदलाई खेद्दै गर्दा दाउदले, अनि गिदोनको जीवनमा पनि गिदोनले पनि शत्रुको रणनीति के छ, शत्रुको चाल के छ भन्ने कुरालाई बुझ्ने कोसिस गरेको छ। यदि हामीले शत्रुको चाललाई बुझ्न सक्यौँ, शत्रुको जुन रणनीतिलाई हामीले थाहा पायौँ, शत्रुलाई हामीले चिन्यौँ भने, मैले अस्ति पनि भन्दै थिएँ, यदि हामीले शत्रुको रणनीतिलाई थाहा पायौँ भने 90% युद्ध चाहिँ हामीले पहिलाबाटै जितिसकेका हुन्छौँ भनेर। र एक नम्बर कुरो चाहिँ के आउँछ भन्दा तपाईँको शत्रुलाई चाहिँ तपाईँले के गर्नुपर्छ? चिन्नुपर्छ। अनि हाम्रो शत्रु चाहिँ को हो त भन्दाखेरि बाइबलले भन्छ, हामी शैतान शैतान भन्छौँ। शैतानलाई चाहिँ ग्रिक भाषाले चाहिँ दियाबलस भनेको छ। के भनेको छ? दियाबलस भनेको छ। अनि दियाबलसबाट नै अङ्ग्रेजीमा चाहिँ डेभिल भन्ने एउटा शब्द आएको छ। अनि यसलाई हामी धेरैचोटि शैतान भन्ने शब्द चलाउँदछौँ। अनि यो दियाबलस जो छ, यो दियाबलस चाहिँ को हो भन्दा चाहिँ मैले अस्ति तपाईँहरूलाई बताउँदै थिएँ, स्वर्गीयमा सिंहासनको लागि विद्रोह गर्ने स्वर्गदूतहरूको प्रधान लुसिफर। अनि लुसिफर सँगसँगै उसको पक्षमा लागेका स्वर्गदूतहरू जोहरू पतन भए, अनि पतन भएका त्यही स्वर्गदूतहरूले चाहिँ पछिबाट परमेश्वर, परमेश्वरको राज्य अनि परमेश्वरको मानिसहरूको विरुद्धमा उनीहरूले के गर्न थालेको छ? युद्ध गर्न थालेको छ। र हामीले एफिसी 6:12 हेऱ्यौँ भनेदेखिलाई यहाँनिर अघि पढेको वचनहरू पाउनुहुन्छ, किनकि हामीहरूको युद्ध शरीर र रगतको विरुद्ध होइन। अब यहाँनिर तपाईँहरूले यो शत्रुको नामवाली सूचीहरू, यिनीहरूको यहाँनिर हामी नामहरू भेटाउँछौँ। अनि के भनेको छ? हाम्रो युद्ध चाहिँ कसको विरुद्धमा अरे? प्रधानताहरूको विरुद्धमा। सबैजनाले प्रधानताहरूको विरुद्ध भन्नुहोस् त।
प्रधानताहरूको विरुद्धमा,
शक्तिहरूको विरुद्ध।
शक्तिहरूको
मेरो पछि पछि भन्नुहोस् ल। वर्तमान अन्धकारका संसारिक शासकहरूको विरुद्ध,
वर्तमान
सांसारिक शासकहरूका विरुद्ध,
स्वर्गीय स्थानहरूमा भएका दुष्ट्याइका आत्मिक सेनाहरूका विरुद्ध।
स्वर्गीय स्थानहरूमा भएका दुष्ट आत्मिक सेनाहरूका विरुद्ध।
यहाँनिर हामी त्यो शत्रुको विभागहरूलाई, उनीहरूको नामहरूलाई, उनीहरूको कामहरूलाई हामी देख्न सक्छौँ। तपाईँहरूलाई मैले यसको सूची बनाएर ल्याइदिएको छु, चारवटा तपाईँहरूले यो सूची देख्न सक्नुहुन्छ। यहाँनिर तपाईँहरूले प्रधानताहरूलाई देख्नुहुन्छ, शक्तिहरूलाई देख्नुहुन्छ, वर्तमान अन्धकारका संसारिक शासकहरूलाई देख्नुहुन्छ, स्वर्गीय स्थानहरूमा भएका दुष्ट्याइका आत्मिक सेनाहरूलाई तपाईँहरूले देख्नुहुन्छ। हामीले अब यो जुन शत्रुको सेनाहरूलाई हामीले चिन्दैछौँ, यहाँनिर चारवटा सूचीहरू छ। अनि यो चारवटा सूचीमा भएको यो जति पनि शत्रुको सेनाहरू छ, जति पनि दुष्टको यो काम गर्नेहरू छ, यिनीहरू चाहिँ कहाँ बस्छ? हामीले दुष्ट आत्माहरू कहाँ बास गर्छ र यिनीहरूले कार्य गर्ने स्थानहरू चाहिँ कुन कुन हो, यो कुरोलाई हामीले बुझ्न सक्यौँ भने हामीले युद्धलाई अझै शक्तिशाली रूपमा जित्न सक्छौँ। आमेन। र दुष्ट आत्माहरू कहाँ बास गर्छ भन्दा मैले अस्ति पनि तपाईँहरूलाई तीनवटा स्वर्गको कुराहरू गर्दै थिएँ। बाइबलले चाहिँ कतिवटा स्वर्गहरूको कुरा गर्छ? तीनवटा स्वर्गहरू है। अनि हाम्रो नेपाली अनुवादमा कतिवटा शब्दहरू अर्कै अनुवाद भएको छ, तर बाइबलले चाहिँ हामीलाई अङ्ग्रेजी बाइबलमा हेर्नुभयो भनेदेखिलाई थर्ड हेभन, जहाँ परमेश्वरको सिंहासन छ, परमेश्वरको उपस्थिति छ। यदि पावलको पहिलो कोरिन्थी सायद 12 अध्यायमा होला, पावलले के कुरा गरेको छ भन्दा म चाहिँ त्यो तेस्रो स्वर्गसम्म पुगे भनेको छ। परमेश्वरको वासस्थानलाई चाहिँ थर्ड हेभन अर्थात् तेस्रो स्वर्ग भन्दछ भने अर्को स्लाइडमा अलिकति अझै बुझ्ने प्रकारले तपाईँहरूले देख्नुहुन्छ। यहाँ तपाईँहरूले पाउनुहुन्छ थर्ड हेभन भन्नाले चाहिँ परमेश्वरको वासस्थान हो, अनि सेकेन्ड हेभन भन्नाले चाहिँ यो चाहिँ माथिको स्पेस, ब्रह्माण्डको त्यो मध्य भाग। अनि फर्स्ट हेभनलाई तपाईँहरूले हेर्नुभयो भने चाहिँ यो चाहिँ हाम्रो वायुमण्डल भएको आकाश, अनि त्यहाँदेखि मुनि चाहिँ के छ? पृथ्वी छ। अनि अघि तपाईँहरूले शक्तिहरू, प्रधानताहरू जुन सेनाहरूलाई देख्नु हुँदै थियो, प्रधानताहरूलाई हेर्नुभयो भनेदेखिलाई तपाईँहरूले जति पनि यो पतित भएको स्वर्गदूतहरूले जे कामहरू गर्छ नि, त्यो कामहरू गर्ने ठाउँहरू मध्येमा एउटा ठाउँ चाहिँ कुन चाहिँ हो? Second heaven. अनि यो सेकेन्ड हेभनमा चाहिँ कस्तो किसिमको दुष्ट आत्माहरू बास गर्दछ भन्दा चाहिँ अलिकति ब्याक जाउँ, अघिको स्वर्गदूतहरूको सूची हेरौँ, पतित स्वर्गदूतहरूको अझै एक स्टेप। यहाँनिर जो तपाईँहरूले देख्नुहुँदैछ प्रधानताहरू, प्रधानताहरू भनेको चाहिँ यो चाहिँ प्रिन्सहरूले आफ्नो एउटा विभिन्न क्षेत्रहरूमा बसेर रुल गर्छ। यिनीहरू सबै रुलरहरू हो। अनि अस्ति मैले तपाईँहरूलाई दानियलको प्रार्थनाको समयमा दानियलको प्रार्थनाको उत्तरलाई लिएर आउँदै गर्दाखेरि त्यो प्रार्थनाको उत्तरलाई चाहिँ फारसको कुमार दूतले 21 दिनसम्म रोकेर राख्यो भनेको छ। त्यो फारसको कुमार दूत चाहिँ यो प्रधानताहरू मध्येमा एउटा हो, याद गरिराख्नुहोस् है। अनि तल 4 नम्बरमा स्वर्गीय स्थानहरूमा भएका दुष्ट्याइका आत्मिक सेनाहरू। अनि यो सेनाहरूले चाहिँ अब अघिको नक्सामा हामी जाउँ, त्यसले चाहिँ यो सेकेन्ड हेभनमा बसेर काम गर्छ। यो भित्र अझै अरू डिप कुराहरू छ, तर म अहिले सबै कुरा भन्दिनँ। कसरी काम गर्छ त्यो स्थान अझै माथि पनि हामी अझै त्यसलाई बृहत रूपमा बुझ्न सक्छौँ, कुन कुन ठाउँमा कसरी त्यसले काम गर्छ भन्ने कुराहरू। तर यति कुरा चाहिँ बुझिराख्नुहोस् कि त्यो सेकेन्ड हेभनमा जुन प्रधानताहरूले काम गर्छ, काम चाहिँ कसरी गर्छ भन्दा मैले अस्ति दानियलको प्रार्थनाको सन्दर्भमा भन्दै थिएँ, यसले एउटा गर्ने काम चाहिँ नि हाम्रो प्रार्थनाको उत्तरलाई रोकेर राख्नु हो। हामीले प्रार्थनाको उत्तर नपाउनुको एउटा कारण चाहिँ यो ठाउँमा त्यो पतित दूतहरूले हाम्रो प्रार्थनालाई रोकेर राख्ने गर्छ।
अन्य थुप्रै माध्यमबाट यसले मानिसहरूलाई बाधा पुर्याउने काम गर्छ, जो कुराहरू म अहिले बताइरहन चाहदिनँ। तर तपाईहरूले त्यहाँ अरू जुन पतित दूतहरू भेट्नुहुन्छ, यो पतित दूतहरू जब माथिबाट पतन भएर आउँदै थियो, यिनीहरू चाहिँ तीनवटा जग्गाहरूमा गएको छ। एउटा चाहिँ सेकेन्ड हेभेनमा भनिहालेँ मैले, अनि मुनिको यो वायुमण्डलीय क्षेत्रहरूदेखिको लिएर पृथ्वी, जहाँ चाहिँ अझै मुनि पाताल, केही पतित दूतहरू चाहिँ अनन्तको लागि बन्धनमा राखिएको छ। यहुदाको पत्रलाई प्रकाशको पुस्तकमा तपाईँहरूले पढ्नुभयो भने 9 अध्यायहरूमा अन्तिम दिनहरूमा कतिवटा पातालको ढोकाहरू खोलिँदैछ। अनि त्यो अधोलोकको ढोकाहरू खोलिँदै गर्दाखेरि थुप्रै पतित दूतहरू यस पृथ्वीमा निस्केको दर्शन यूहन्नाले देखेको छ। भन्नुको मतलब थुप्रै त्यस्ता दूतहरू जो चाहिँ मुनि पृथ्वीको पातालबाट पनि बाहिर निस्कन्छ भने यो पृथ्वी र माथिको वायुमण्डलीय क्षेत्रमा चाहिँ कसरी यो ठाउँमा बसेर यो पतित दूतहरूले काम गर्छ भनेर यदि बुझ्न चाहनुहुन्छ भने मैले भनेको यो अध्यायहरूलाई राम्रोसँगले पढ्नुहोस्। अनि यो पृथ्वीमा मानिसहरूको बीचमा त्यो दुष्ट आत्माहरूले, त्यो सेनाहरूले, जसहरूलाई प्रेत आत्माहरू, डिमन्सहरू भनिन्छ, जसले विभिन्न ठाउँमा विभिन्न दुष्टको पक्षमा आफ्नो आफ्नो जिम्मेवारीलाई लिएर उनीहरूले काम गर्छ। अनि उनीहरूले काम गर्ने उनीहरूको स्थान चाहिँ धेरैचोटि आज संसारमा सत्य परमेश्वरलाई नचिन्ने मान्छेहरूले बनाइदिएको छ। यदि तपाईँहरूले मसँग यहाँ अर्को पदलाई, बाइबल भर्सलाई हेर्नुभयो भने पहिलो राजा 14मा थुप्रो पदहरू छ, तर त्यो मध्येमा आज मैले दुईवटा पदहरू चाहिँ तपाईँहरूको अगाडि लिएर आएको छु। अनि यहाँ पहिलो राजा 14:23 चाहिँ के भन्छ भने, तिनीहरूले आफ्ना निम्ति पूजा गर्नलाई डाँडाका थानहरू, कहाँनिर सबैजनाले डाँडा भन्नुहोस् त, डाँडाका थानहरू, चोखा ढुङ्गाहरू र असेरा देवीका मूर्तिहरू हरेक अल्गो डाँडामा, सबैजनाले अल्गो डाँडा भन्नुहोस् त। अनि अर्को चाहिँ के लेखेको छ? झ्याम्म परेको हरेक रुखहरूको मुनि खडा गरे। यदि यसको कन्टेक्स्टलाई हेर्नुभयो भने, यसको पृष्ठभूमिलाई बुझ्नुभयो भने, यो समयमा चाहिँ एलियाले सेवकाई गर्दै थियो अनि इजरायल चाहिँ आत्मिक रूपले पतन भएको थियो। इजिबेल भन्ने रानीले चाहिँ त्यति बेला त्यो देशमा चाहिँ पुरुषगामीहरू, वेश्याहरू, तन्त्रमन्त्र गर्नेहरू अनि डाँडाहरूतिर पूजाको थानहरू, ढुङ्गाहरू, मूर्तिहरू खडा गरे। अनि तपाईँहरूले अल्गो डाँडा र झ्याम्म परेको रुख भन्दा हाम्रो नेपाली समाजका हाम्रो प्रियहरूले सायद एउटा नक्सा देख्नुभयो होला। यो वचनले जे कुरा भन्दैछ सायद तपाईँहरूले तपाईँहरूको गाउँ सहर क्षेत्रहरूमा देख्नु भएको छ होला। म बेसी एक्सप्लेन गरिरहन चाहदिनँ यो, किनभने कतिवटा सेन्सिटिभ कुराहरू छ। तर तपाईँहरूले बुझ्न पर्ने कुरा चाहिँ के छ भनेदेखिलाई नि, दुष्ट आत्माले यस पृथ्वीमा काम गर्दाखेरि चाहिँ जहिले पनि एउटा कुरो चाहिँ डाँडाहरूलाई त्यसले के बनाउँछ? आफ्नो गढ बनाउँछ। हाम्रो दार्जिलिङ क्षेत्रमा हेर्नुभयो भनेदेखिलाई मैले थुप्रै त्यस्तो हिल्सहरूलाई नोटिस गरेको छु जहाँनिर यस्तोहरूको गढ छ। दार्जिलिङको चौरस्ताको डाँडालाई एक समयमा अर्कै नामले चिनिन्थ्यो, सायद अब्जर्भेटरी हिल्स न यस्तै एउटा के नामले चिनिन्थ्यो। अनि ब्रिटिसहरूले त्यो डाँडालाई एउटा अर्कै उद्देश्यमा खडा गरेको थियो। सायद हाम्रो ग्रेसी गुरुआमाहरूलाई थाहा छ होला यो कुरा। तर आज त्यो डाँडालाई अर्कै नामले चिनिन्छ। कालिम्पोङमा बस्नुहुनेहरूलाई सायद यो कुरो थाहा छ होला, दुर्पिन डाँडा, डेलो। सायद तपाईँहरू दार्जिलिङको टाइगर हिलमा जानुभयो भने त्यो ठाउँ, यो प्रत्येक डाँडाको टुप्पा टुप्पाहरूमा नि त्यो कुरोहरूले आफ्नो गढ बनाएको छ, जहाँबाट यिनीहरूले आफ्नो राज्यलाई सञ्चालन गर्छ। यिनीहरूको एउटा नेटवर्किङ, एउटा यस्तो प्रकारको नेटवर्क हुन्छ। यिनीहरूले एउटा डाँडाबाट अर्को डाँडा एकअर्कासँग यिनीहरूको आफ्नो एउटा सम्पर्क हुन्छ। मेरो यस्तो थुप्रै एक्सपिरियन्सहरू छ। मैले यस्तो थुप्रै आत्मिक योद्धाहरूसँग मैले त्यस्तो ठाउँहरूमा गएर, मैले त्यो ठाउँहरूमा गएर उनीहरूको त्यो आउने जाने बाटोहरूलाई बन्द गर्ने, मैले त्यो युद्ध लड्ने मौका पाएँ, जो मैले कतिचोटि यहाँ हाम्रो उपवास प्रार्थनामा बताएँ।
अनि यस्तो सेन्सिटिभ कुराहरू चाहिँ म प्रायः जस्तो त्यो उपवास प्रार्थनामा अनि प्रार्थनाको योद्धाहरूलाई नै चाहिँ बताउने गर्छु। तर एउटा तपाईँहरूलाई जानकारी यो कुरा भइराखेको होस् कि दुष्टले चाहिँ जहिले पनि एउटा डाँडाबाट आफ्नो कामलाई सञ्चालन गर्छ। यदि तपाईँहरूले गन्ती 23 अध्यायमा हेर्दै जानुभयो भने नि बालक भन्ने राजाले चाहिँ नि बिलामलाई चाहिँ नि परमेश्वरको छानिएको जातिहरूको लागि कर्स दिनलाई कहाँ लगेको छ? तपाईँहरूलाई याद छ? कहाँ लगेको छ? डाँडामा लगेको छ। तपाईँहरूले यो कुरोलाई बुझ्नुहोस् कि राजा बालकले नि बिलामलाई नि किन चाहिँ डाँडामा लग्यो भन्दा नि डाँडाबाट उनीहरूले आफ्नो शक्तिलाई के गर्नु सक्छ? मानिसहरूको बिचमा रिलिज गर्नु सक्छ। उनीहरूको त्यो शक्तिभित्र चाहिँ नि मानिसहरूलाई थुप्रै प्रकारले आत्मिक अन्धोपनमा लाने, सुसाइडमा लाने, डिप्रेसनमा लाने, परमेश्वरलाई विश्वास गर्न नदिने, अहङ्कार गर्ने, एडिक्सनमा लाने, थुप्रै प्रकारको त्यो डिमन्सहरूले त्यो मानिसहरूको लागि चाहिँ काम गर्ने गर्छ। अनि झ्याम्मा परेको रुखहरू, यस्तो थुप्रै गढहरूलाई मैले देखेको छु, चिनेको छु, जहाँबाट उनीहरूले आफ्नो कामलाई सञ्चालन गर्ने गर्छ। यो सबै कुराहरू चाहिँ नि यो अन्धकारको शासकहरू, त्यसको स्पिरिट्सहरूले बसेर काम गर्ने ठाउँहरू हो। यस्तो जग्गाहरूमा जाँदै गर्दाखेरि नि हामी क्रिस्चियनहरू धेरै होसियार हुनुपर्छ। हामी घुम्न जान्छौँ, मनोरञ्जन गर्न चाहन्छौँ, हामी येशूको रगत हाम्रो जीवनमा लाउँदैनौँ। तर नि धेरै विश्वासीहरू यस्तो ठाउँहरूमा जाँदाखेरि नि हामी त्यस्तो ठाउँहरूमा जाँदै गर्दाखेरि चाहिँ एकदम उपवास, प्रार्थना, रगतको शक्तिमा जानुपर्छ अनि उद्देश्य लिएर जानुपर्छ। घुम्नको लागि जाँदैछौँ भने पनि यस्तो ठाउँहरूमा जाँदा धेरै होसियार हुनुपर्छ। अब यो कुरोलाई मेरो एक्सपिरियन्सहरू बताइरहने अहिले समय छैन, तर यति कुरा चाहिँ म तपाईँहरूलाई बताएर अर्को विशेष दुष्ट आत्माहरूले कुन चाहिँ माध्यमबाट काम गर्छ या भनौँ त्यसको बस्ने स्थान चाहिँ कहाँ हो भन्दा नि, तपाईँहरूले त्यहाँ अर्को यो वचनलाई भेट्नुहुन्छ। मत्ती 12:43, 44 अनि 45 पदले भन्छ, जब अशुद्ध आत्मा मानिसबाट निस्केर जान्छ त्यो विश्राम खोज्दै आफ्नो ओभानो ठाउँतिर डुली हिँड्छ, तर कतै पाउँदैन। तब त्यसले भन्छ, जहाँबाट म निस्केर आएँ त्यहीँ आफ्नो घरमा फर्किजानेछु। फर्किआउँदा त्यसले घर रित्तो सफा गरिराखेको र सजिएको भेटाउँछ। तब त्यो जान्छ र आफूभन्दा बढी दुष्टहरू 7वटा भूतात्मा आफूसँग ल्याउँछ र भित्र पसेर तिनीहरू त्यहाँ बास गर्छ। यो वचनको आधारमा भन्नु हो भने चाहिँ नि दुष्ट आत्माहरू बस्ने डाँडाहरू, झ्याममा परेको रुखहरूको साथसाथमा दुष्ट आत्माहरू बस्ने ठाउँ चाहिँ एउटा मान्छेको जीवन पनि हो, मान्छेको हृदय पनि हो। तपाईँलाई अचम्म लाग्छ होला यो कुरा सुन्दाखेरि कि एउटा मान्छेको भित्र चाहिँ नि एउटा भन्दा बढी हजारौँ दुष्ट आत्माहरूले बास गर्न सक्छ। अस्ति पनि मैले तपाईँहरूलाई भन्दै थिएँ, गालिलको झिलमा सधैँ नै प्रभु येशू र चेलाहरू तरिराखेको मान्छेहरू, तर त्यो दिन चाहिँ प्रभु येशू गिरासिनी भन्ने ठाउँमा भूतात्मा लागेको मान्छेलाई छुटकारा दिनको लागि जानुहुँदै थियो। अनि त्यो दिन चाहिँ नि त्यो झिलमा के आयो रे? हजुर, आँधी आयो भनेको छ। अनि त्यो आँधी चाहिँ त्यसै नेचुरली भएको थिएन, तर त्यो जुन फौजहरू थियो नि पछि गिरासिनीमा गएर नि त्यो भूतात्मा लागेको मान्छे जो चाहिँ चियानहरूमा बस्थ्यो, जस्तै साङ्लाहरूले बाँधिँदा पनि धुजा धुजा पारिदिन्थ्यो। त्यो म त फौज हो भनेको छ। अनि फौज भनेको चाहिँ नि त्यो मान्छेभित्र चाहिँ एउटा मात्रै भूतात्मा थिएन, तर थुप्रै भूतात्माहरू त्यो भित्र थियो। अनि त्यही भूतात्माहरूले वास्तवमा प्रभु येशू चाहिँ त्यो गालिलको झिलमा आउँदै गर्दाखेरि चाहिँ नि त्यो तुफान ल्याएर चाहिँ बाधा दिइराखेको थियो। तर प्रभु येशू जानुभयो अनि त्यो मान्छेलाई छुटकारा दिनुभयो। हालेलुया। भन्नुको मतलब एउटा व्यक्तिभित्र चाहिँ एउटा भन्दा हजारौँ भूतात्माहरू पनि बस्न सक्छ। जब एउटा मान्छेको हृदयमा नि थुप्रै भूतात्माहरू बस्छ नि, त्यसलाई चाहिँ वचनले के भन्छ, त्यो चाहिँ पोजेस्ड भएको। जस्तो गिरासिनीमा भूतात्मा लागेको मान्छे चाहिँ भूतात्माद्वारा पोजेस भएको हो, त्यो चाहिँ सताइएको। हामी यस्तो मान्छेहरू थुप्रै देख्छौँ बजारतिर, बाटोतिर, पोजेस भएको हो तिनीहरू चाहिँ। तर नि धेरै मान्छेहरूको जीवनमा नि सायद त्यो सबै किसिमको भूतात्मा त नहोला, तर एउटा भूतात्मा कसै न कसैको जीवनमा हुन्छ जो चाहिँ मान्छेले के पाउँदैन, चाल पाउँदैन। अनि अस्ति पनि मैले तपाईँहरूलाई बताउँदै थिएँ, जब प्रभु येशू ख्रीष्ट सभाघरमा जानुभयो लूका 4 अध्यायमा, त्यहाँनिर उहाँले गर्नुभएको पहिलो आश्चर्य कर्म चाहिँ के देख्छौँ? एउटा मान्छेबाट के निकाल्नुभयो उहाँले? भूतात्मा निकाल्नुभयो। पहिलोचोटि फर्स्ट मिराकल यहुदीहरूको माझमा कहिले सोचेको थिएन एउटा मान्छेभित्र के पनि हुन्छ, भूतात्मा हुन्छ। त्यो मान्छे सधैँ सभाघरमा आउँथेछ, बस्थेछ, जान्थेछ, तर त्यो भित्र भएको भूतात्मा चाहिँ कसैले पनि कहिले देखेको थिएन। तर त्यो दिन प्रभु येशूले त्यो मान्छेबाट के निकालिदिनु भयो? त्यो भूतात्मा निकालिदिनु भयो। अनि मान्छेको जीवनमा नि भएको त्यो एउटा भूतात्मालाई चाहिँ चिन्दैनौँ, किनभने त्यो एउटा भूतात्माले मात्रै हामीभित्र बास गरेको छ भने नि त्यसलाई चाहिँ पजेस भएको भन्दैन, त्यसलाई चाहिँ डिमोनाइज भएको भन्छ। यदि एउटा भूतात्माले मात्रै एउटा मान्छेको जीवनमा नि डिमोनाइज भएको छ भने नि त्यो चाहिँ मान्छेले देख्दैन। अनि त्यस्तो भूतात्मा चाहिँ हाम्रो जीवनमा कुन माध्यमबाट बस्छ भन्दा नि हामीले हाम्रो कुनै न कुनै अनाज्ञाकारिता, हाम्रो कुनै न कुनै कमजोरी, हाम्रो कुनै न कुनै गुप्तको पाप चाहिँ नि त्यो भूतात्मा बस्ने एउटा ठाउँ हो। अब मैले तपाईँहरूलाई भन्नु पर्दैन होला कि धेरै इसाईहरू प्रभुप्रति इमान्दार छैनन्। कतिजनाको गुप्तको पापहरू छ, कतिजनाको पोर्नोग्राफी हेर्ने आदत, कतिवटा अनैतिक सम्बन्ध, कति क्रिस्चियनहरू प्रभुलाई विश्वास त गरे उनीहरूको जीवन परिवर्तन छैन। धेरैजनाको जीवनमा आज पनि एडिक्सन छ। मलाई भन्न त मन लाग्दैन, तर हामी चर्च चाहिँ आउँदैछौँ, हामी क्रिस्चियन त कहलिएका छौँ, तर आज पनि हामी त्यो आदतहरूभित्र बाँधिएका छौँ भने चुरोट खाने, बिडी खाने, खैनी चेप्ने, यो आदतहरू चाहिँ नि यदि म क्रिस्चियन भएर म चर्च आउँदैछु तर पनि म भित्र छ भने नि म तपाईँहरूलाई आज स्ट्रेट कुरा गर्छु, यो चाहिँ तपाईँहरूको जीवनमा नि त्यो स्पिरिटलाई ठाउँ दिने एउटा, त्यसले काम गर्ने एउटा अधिकार चाहिँ त्योबाट तपाईँको जीवनमा पाएको हुन्छ। शैतानलाई मौका नदेऊ भनेको छ। शैतान चाहिँ कानुनवादी छ। अयुबको जीवनमा नि शैतानले काम गरेको छ, त्यसै गरेन। अयुबको जीवनमा शैतानले हस्तक्षेप गर्ने कारण छ, जो म आज तपाईँहरूलाई बताउँदिनँ। एउटा विश्वासीको जीवनमा दुष्ट आत्माले त्यति बेलासम्म हस्तक्षेप गर्न सक्दैन जबसम्म हामीले त्यसलाई मौका दिँदैनौँ। हाम्रो जीवनको आशिष रोकिनु, प्रार्थना रोकिनु, हामी आफै त्यो आदत, त्यो बन्धनभित्र छौँ भने हामी युद्ध लड्न सक्दैनौँ। शैतानको पक्ष विरुद्धमा हामी लड्न गयो भने उल्टा त्यसले हामीलाई लडाइदिन्छ। पावलको सेवकाईलाई देखेर केही मान्छेहरूले गएर भूतात्मालाई निकाल्ने हुँदाखेरि के भयो? पावलले विश्वास गरेको येशूको नाउँमा निस्की भन्दा त पावललाई पनि चिन्छु, येशूलाई पनि चिन्छु, तँ चाहिँ को होस्? क्रिस्चियन जीवनमा नि ख्रिस्टलाई विश्वास गरिसकेपछि मूल कुरा हाम्रो जीवन परिवर्तन हुनुपर्छ, नत्र भने हामी कहिले पनि गवाही बन्न सक्दैनौँ। र मुख्य कुरो, यदि आज हामी भित्र नि यो कुराहरू छ भने यो चाहिँ दुष्ट आत्माले हाम्रो जीवनमा काम गर्ने ठाउँ हो। अनि यो वचनभित्र नि मजाको कुरा नि, यो मान्छेको आत्माबाट चाहिँ के अरे यो मान्छेबाट चाहिँ के निस्केर गयो अरे?
अशुद्ध।
अशुद्ध आत्मा निस्केर गयो अरे। थुप्रै प्रकारको आत्माहरू छ, अशुद्ध आत्मा, भूत आत्मा, प्रेत आत्मा। भूत भन्ने बित्तिकै हाम्रो इमेजिनेसन कस्तो हुन्छ? ठुलो गङ्रङ्ग परेको, सिङ भएको, दारा भएको, ह ह ह गर्दै आउने। हाम्रो भूतप्रतिको इमेजिनेसन, कल्पना त्यस्तो छ। भूत चाहिँ नि तपाईँलाई मनपर्ने भएर आउँछ। स्पिरिट चाहिँ नि तपाईँले चाल पनि पाउनुहुन्न तपाईँको जीवनमा कुन माध्यमबाट तपाईँको जीवनमा त्यसले अधिकार गर्छ। के मजाको कुरा, मलाई नि यो कुरा मनपर्छ क्या। त्यो प्रेत आत्मा, त्यो अशुद्ध आत्माले नि फर्केर आउँदा त नि उसको घर चाहिँ कस्तो देख्यो अरे? सफा देख्यो अरे। अर्को कुरा
सजिएको।
सजिएको देख्यो अरे, रित्तो देख्यो अरे। मलाई लाग्छ यो भूतात्मा, यो अशुद्ध आत्मा जुन घरबाट निस्केर गयो नि, त्यो मान्छे चाहिँ कस्तो प्रकारले सजिएको थियो होला? सफा, रित्तो, सजिएको। एउटा व्यक्ति हुन सक्छ, उसको हृदय सफा हुन सक्छ, ऊ एउटा असल भलाद्मी हुन सक्छ, तर पनि त्यो व्यक्तिको जीवनमा नि यो अशुद्ध आत्माले काम गर्न सक्छ। किन थाहा छ तपाईँहरूलाई?
तपाईँहरूले एउटा के कमी भेटाउनुहुन्छ यो ठाउँमा थाहा छ? रित्तो पनि छ, सफा पनि गरिएको छ, सजिएको पनि छ, तर यो ठाउँमा को छैन? येशू छैन। हालेलुया। यो ठाउँमा चाहिँ को हुनु पर्थ्यो? येशू। रित्तिएको, सजिएको सफा घरभित्र नि येशू छैन भने चाहिँ नि त्यो चाहिँ यस्तै स्पिरिटहरूले आएर बस्ने ठाउँ मात्रै हो। यो कुरोलाई हामीले बुझौँ।